धन्यवाद छ उद्घोषक बहिनी, हाम्रो सह अर्थ सचिव होइन, नवगठित अर्थात् नव यो निर्वाचित संघीय लिम्बुवान मञ्च काठमाडौँ विशेष जिल्ला कार्य समितिको सह अर्थ सचिव बहिनी अस्मी गुरुङ र यो सभाका सभाध्यक्ष जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष मित्तोक योहाङ लिम्बूजी र यसरी नै हाम्रो सङ्घीय शेर्पा मञ्च नेपालका केन्द्रीय संयोजक आदरणीय तेम्जी शेर्पाजी र हाम्रो महासचिव सङ्घीय लिम्बुवानका महासचिव थाङसाङ लाउतीजी र यसरी नै हाम्रो सचिव लगायत सबै आफ्नो होदा अनुसारका आदरणीय नेता साथीहरू, सङ्घीय सदस्यहरू, लिम्बुवान भोलिन्टियर्सका काठमाडौँ जिल्लाका कमान्डरजी र भर्खरै यो हाम्रो एउटा अधिवेशनले निर्वाचित 21 जनाको यस काठमाडौँ जिल्ला कार्य समितिका सबै सबै नेता साथीहरूलाई म कुमार लिङ्देन मिराक, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष, स्वीकार्नुहोस्। तपाईँहरूलाई सेवा र नमस्ते, सङ्घीय अभिवादन, सङ्घीय नेपाल अनि जय लिम्बुवान। सर्वप्रथम त म नवनिर्वाचित साथीभाइहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरू एउटा सङ्घीयताको पहिचानको, यो देशलाई बचाउँ, यो देशलाई चाहिँ एउटा विकास गरौँ, सबै जात जातिलाई मिलाएर लाने एउटा बाटो कोरौँ भन्ने एउटा महान बाटोमा तपाईँहरू सामेल हुनुभयो। यहाँहरू सबैलाई हार्दिक बधाई छ साथीहरू। हुन त अहिले पछिल्लो पल्ट हिजोअस्तिसम्म पोलिटिक्स is dirty game, पोलिटिक्समा चाहिँ अब हामी लाग्नु हुँदैन। तिनै अब उहिले 2028 सालका 18 साल 2014 सालका हाम्रा बुढापाका साथीहरूकै पोलिटिक्स हो भन्ने अब हिजो अस्तिसम्म थियो। तर अहिले पछिल्लो पल्ट चाहे त्यो लिम्बू होस्, गुरुङ, मगर, मधेसी, छेत्री, बाहुन सबै साथीभाइहरूमा चाहिँ अलिकति यङ जेनेरेसनमा पनि राजनीतिप्रति अलिकति फेरि एकपल्ट इच्छा पलाएको जस्तो देखिन्छ जहीँ जाँदा पनि, जुनसुकै समुदायमा पनि। किनभने अब देश त यति साह्रो बिग्रियो, अब यहाँभन्दा तल कुनै ठाउँ नै भएन त बिग्रिने। प्रत्येक दिन गाडी एक्सिडेन्टमा मात्रै 7 जना मान्छे मर्छ अरे नेपालमा। गाडी एक्सिडेन्टमा मात्रै 7 जना मान्छे मर्छ अरे नेपालमा। अब त्यसमा हत्या कति हो, त्यसमा बलात्कार पछिको हत्या कति हो, अनि त्यसमा 40 लाख युवाहरू जो बाहिर छन् उनीहरूको 2 देखि 3 जनाको लास प्रत्येक दिन नेपालमा आउँछ अरे। भनेपछि साला खाला दिनमा 10 जनाको हत्या मृत्यु हुन्छ अरे है। त्यो चाहिँ एकदम कर्तव्यले। म अस्तिको दिन थाङसाङजी हामी एकजना आफन्तको मृत्यु भएर हामी चाहिँ बागमती त्यहाँ पशुपतिमा गएका थियौँ। त्यो दिन मात्रै 30-40 जना मान्छेहरू त्यहाँ चाहिँ के अरे अन्तिम सत्कार गर्न ल्याएका थिए। कोही विदेशबाट बाक्समा लिएर आएको छ है, कोही भर्खरको युवा मरिरहेको छ। यति साह्रो त्यसलाई मोर्टालिटी रेट भन्छ क्या, मृत्यु यति सस्तो भयो नेपालमा। अब पूर्वतिर सबैभन्दा बढी भाइहरू चिनेकै भाइ त कति गयो, बहिनीहरू कति गयो। गाडीको नियम छैन, केही छैन। फेसबुक खोलेर हेरिसक्नु छैन। कोही यता आया आया भन्छ, कोही मुटु दुख्यो भन्छ, चन्दा भन्छ, कोही किडनी भन्छ, कोही फेसबुक खोलेर हेरिसक्नु छ, हेरिसक्नु छैन। अब सहयोग गर्ने पनि को कोलाई गर्ने हो? यस्तो एउटा देशको अवस्था दर्दनाक भइसकेपछि पछिल्लो पल्ट चाहिँ युवा, अब प्रधानमन्त्री बोल्छ, त्यो बाँदरले गरेर टटके खेलाएको हो कि को हो होइन, त्यो दबाई बेच्नेहरूले बोल्छन् नि, त्यो हो कि प्रधानमन्त्रीले बोलेको हो, केही थाहा छैन। यस्तो तरिकाले देश गइसकेपछि एउटा यङ जेनेरेसनमा, युवाहरूमा फेरि पनि एउटा राजनीतिप्रति अलिकति अहिले अब डुब्नै आँटेपछि त केही गरौँ भनेर एउटा युवाहरूमा उत्साह पलाएको छ। म तपाईँहरूको यो उत्साह र हाम्रो पार्टीमा मात्रै नभनौँ, अरू अरू पार्टीमा पनि अहिले युवाहरू अलिकति अगाडि आउने, अलिकति अहिले फेरि पछिल्लो पल्टमा त्यो चलन बढेको छ। म सबै यङ जेनेरेसनहरूलाई, युवा पुस्ताहरूलाई हार्दिक स्वागत, हार्दिक बधाई दिन चाहन्छु। फेरि स्वीकार्नुहोस् एकचोटि। जय सङ्घ भने मान्छेले यहाँ के भने बहुमतको सरकार बनेन अनि विकास गर्न सकिएन। विकास गर्ने चाहना त कति थियो तर सरकारै बहुमतको नहुने भन्ने भयो। नेपाली जनताले पछिल्लो पल्टमा कम्युनिस्टहरूलाई बहुमत मात्रै होइन, 2/3 बहुमत, जसले कुनै पनि बेला संविधान संशोधन गर्न सक्छ, 2/3 बहुमत दिए। अब केही होला न भन्यो, झन् साह्रो देशको अवस्था अब यत्रो होटलहरू चलिराखेको छ, अब यो सबै होटलहरू बन्द प्रक्रियामा छ। किन एउटा होटलको सालाखाला भाडा महिनामा लाख रुपियाँ छ, उसको कर्मचारी खर्च कहाँबाट जुटाउने होइन, अनि उसको भित्रको मेन्टेनेन्स कसरी गर्ने? यसरी चाहिँ अब सबैजना मान्छे, अब सरकार बनेको एक वर्षमा यो हालत भयो, 4 वर्षसम्म पुग्दाखेरि के हुन्छ? ठ्याक्कै भेनेजुएला, भेनेजुएला भनेको अमेरिकाको मुनि दक्षिण अमेरिकामा रहेको विश्वकै एउटा धनी देश हो, धनी देश हो त्यहाँ भनेको। त्यो चाहिँ साउदी अरबभन्दा पनि बढी तेल छ भेनेजुएलामा, साउदी अरबभन्दा पनि बढी तेल उत्पादन गर्छ भेनेजुएलाले। तर आज भेनेजुएलामा सुन्दै हुनुहुन्छ तपाईँले, आलु किन्नु जाँदा 20 लाख रुपियाँ केजी आलु, टमाटर केजी 50 लाख रुपियाँ केजी, पैसा पर्समा होइन ढाकरमा बोकेर जानु पर्यो। विश्वको एक नम्बरको देश चाहिँ त्यहाँका नेताहरूले खेल्न खेलाउन नजाँदा त्यस्तो भयो। अब लगभग लगभग हाम्रो देश पनि त्यतैतिर गइरहेको देखिन्छ। अहिले हतार पतार के अरे यो सरकारले त्यहाँ विदेशीहरूलाई बोलाएर लगानी गर भनेर लगानी सम्मेलन होइन, इन्भेस्टमेन्ट कन्फरेन्स त गरिराखेको छ, तर खासै चासो छैन। त्यहीँ पनि हेरौँ, हिजो पत्र पत्रिकामा आयो, अब त्यत्रो विदेशी चाहिँ लाई बोलाइएको छ त्यहाँ प्रतिपक्षी दल, अब हामीहरूलाई त अब यो यिनीहरूले के हेर्थे, प्रतिपक्ष दल काङ्ग्रेसको अध्यक्षलाई पनि त्यहाँ बोलाइएन। अर्को थुप्रै पार्टी छ नि त संसदमा, हामी लगायत कम्तीमा पनि 7-8वटा पार्टीहरूले संसदमा छौँ, कहीँ न कहीँको संसदमा छौँ नि त। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि त प्रदेश नम्बर 1 को संसदमा छ, हामी त संसदमा भएको पार्टीहरू हो नि त। कम्तीमा प्रधानमन्त्रीले त्यत्रो 100-150 जना विदेशका उद्योगपतिहरूलाई बोलाउँदाखेरि कम्तीमा पनि संसदमा उपस्थित भएका पार्टीका अध्यक्षहरूलाई ठक्क राखेर होइन त्यो कुराहरू भनेको भए सबैले पत्याउँथ्यो क्या। अब एउटै वर्ण, अब हेर्नुभयो एउटा मधेसी मूलका उद्योग मन्त्री मातृका यादवले त त्यो अब ऊ त उद्योग मन्त्री आफै, त्यहाँ उसको लागि त कुर्सी पनि राखिएको थिएन अरे अगाडि मञ्चमा। अब सकेन यति भएपछि के सोच्दा हुन् त? मधेसी मूलका मन्त्री मातृका यादवको लागि त्यो अगाडि बस्ने उमा कुर्सी नै राखिएन अरे उसको लागि। यस्तोसम्म एउटा जातिवादी, यस्तोसम्म नस्लवादी, यतिसम्म सङ्कीर्ण भएर गएर आयो गइयो भने के हुन्छ देश? भोलि यो काम लिम्बूहरू सत्तामा पुग्यो र लिम्बूले यो काम गर्यो भने पनि यसको हामी घोर विरोध गर्छौँ। भोलि तामाङहरू सत्तामा पुगे, मगर सत्तामा पुग्यो, मधेसी सत्तामा पुग्यो, या कुनै पनि जाति सिङ्गल रूपमा सत्तामा पुग्यो र त्यसले पनि यसरी नै सङ्कीर्ण किसिमले अगाडि बढायो, त्यसको पनि हामी घोर भर्त्सना गर्छौँ। र अहिले केही बाहुन साथीहरू सत्तामा पुगेका छन्, यसको पनि हामी घोर भर्त्सना गर्छौँ। र हामीले के भन्दै आएको भने यदि नेपाललाई बचाउने हो भने यो देशमा एउटै सिद्धान्त जो हामीले अहिले भनिरहेछौँ, सह अस्तित्व। सह अस्तित्व। यहाँ बाहुन पनि हाँसेको हुनु पर्यो, छेत्री हाँसेको हुनु पर्यो, लिम्बू हाँसेको हुनु पर्यो, गुरुङ, मगर, मधेसी, थारू, सबै नेवार, तामाङ होइन, शेर्पा, सबै जात जातिको अनुहारमा लेप्चा, आठपरिया होइन, धिमाल, सबै जात जाति, अब दलित, शिल्पी, सबै जात जातिको अनुहारमा जबसम्म हाँसो ल्याउन सक्दैनौँ, जबसम्म सबै जात जातिको अनुहारमा खुसी ल्याउन सक्दैनौँ, तबसम्म नेपाल बनाउन सकिँदैन, नेपाल बन्दैन भन्ने क्या। बहुराष्ट्रिय देशहरूको चरित्र नै यो हो। सबै जात जातिलाई समेट्ने एउटा सिस्टम अगाडि बनाएर गयो भने ल को ब्याक सर्छ भन्नुहोस् त नेपाल निर्माण गर्न? तपाईँ हामीलाई सबैलाई समेट्ने खालको विचार सिद्धान्त आउँछ भने लाग्छ हामी कोही पनि यो देश निर्माणको लागि पछि हट्न सक्दैनौँ। तर यहाँ त के भने अब जाति सबैलाई समेट्ने कुरा त भिन्नै कुरा। तपाईँले सुन्नुभयो भर्खरै सीके राउतसँग एउटा ठुलो सरकारले सहमति गर्यो, ठिक छ, सहमति गर्यो, राम्रै कुरा। तपाईँले सुन्नुभयो त्यो कुरा उसकै पार्टीभित्रको पनि अरू कसैलाई थाहै छैन अरे। अनि त्यस्तो पनि हुन्छ र? राष्ट्रिय मुद्दाहरू भनेको त्यस्तो कसै जातिलाई थाहै नदिई, कोही साथीलाई थाहै नदिई अनि त्यस्तो हुन्छ र राष्ट्रिय मुद्दा भनेको होइन? राष्ट्रिय मुद्दा भनेको त हिजो सीके राउतजीले यत्रो बेरसम्म किन विखण्डनको कुरा गरे, उसको पछाडि को थियो र आज कसरी रातारात चाहिँ यो हुँदैछ? के यो खेलै मात्रै हो कि बा एउटा ठुलो एउटा टिम बनाएर राज्यबाट चाहिँ धेरै उ गरेर बा उहाँले चाहिँ एउटा ठुलो टिम बनाएर फेरि एउटा विद्रोह गर्ने हो बा साँच्चै उहाँ आएको? यसको बारेमा के छलफल बहस गर्ने अधिकार तपाईँलाई छैन? तपाईँलाई छैन? मलाई छैन? यो राष्ट्रिय इस्यु भएकोले हामी सबैले यसको बारेमा छलफल गर्न पाउनुपर्छ कि पर्दैन भन्ने हाम्रो कुरा। अब यत्रो चाहिँ यो देशको सरकारले आज हिजो आज मात्रै जुन यो लगानीको अहिले सम्मेलन गर्दैछ, चाइनाबाट आएको छ, उता भारतबाट आएको छ, अमेरिका, फ्रान्स, रुस सबैबाट उद्योगपतिहरू आएको छ। के त्यो उद्योगपतिहरूले खोल्ने उद्योग भोलि धनकुटामा खोलिँदैछ, त्यो उद्योग भोलि बुटोलमा खोलिँदैछ, होइन, त्यो उद्योग भोलि कैलालीमा खोलिँदैछ। अनि खोल्ने चाहिँ त्यहाँ खोल्ने, अनि त्यहाँका समुदाय हामीलाई चाहिँ केही सम्पर्कै नगरी, सहकार्य नगरी यिनीहरू अगाडि बढ्ने हो भने अनि त्यहाँ भोलि डाँडडुङ हुन्छ कि हुँदैन? किन हुँदैन? डाँडडुङ त भइहाल्छ त्यहाँ स्वाभाविक रूपमा। अबको दुनियाँमा सायद कोही पनि चुप लागेर बस्दैन। अस्तित्वको लागि, पहिचानको लागि अबको दुनियाँमा एकदमै मान्छेहरू चाहिँ सङ्घर्ष गर्छ। म त्यसको समर्थक त होइन। तपाईँले देख्नुभयो सिरियामा त्यो IS भन्छ, त्यो आइएसमा लड्न जानेहरू भनेको गरिब किसानको छोराछोरी होइन, अमेरिका, बेलायत, फ्रान्सको सबसे धनी मुस्लिमको छोराछोरीहरू म एप्पल फोन सोन सब फ्याँकेर उनीहरू बन्दुक बोकेर त्यहाँ लड्न गए। अब गाउँमा बस्नेले होइन यो पहिचानको क्रान्ति, यो त एकदम पढे लेखेको, जसको हातमा मोबाइल छ आधुनिक, उसले देख्छ विभिन्न ठाउँमा सिरियामा किन लडाइँ भइरहेको रहेछ, कुर्दिसहरूले किन, अनि इजरायल र प्यालेस्टाइनको किन भनेको त यहाँ त लाइभ हेरिरहेको हुन्छ नि त उसले, ए यसरी पो लड्नु पर्ने रहेछ भनेर यसरी चाहिँ अगाडि बढेर जाने हो क्या अहिलेको जमानामा। त्यसले गर्दाखेरि सबैलाई समेटेर जाने वातावरण हुनुपर्छ। म सबै यहाँ गैर लिम्बू साथीहरूलाई भनेको छु, हाम्रो यो आधिकारिक एउटा हामीले चाहिँ एउटा अहिले पत्रिका लन्च गरेका छौँ। हेर्नुहोस् त, नाम के राखेको छौँ? सह अस्तित्व। कति मार्मिक नाम छ। सबैको सह अस्तित्व भन्ने बित्तिकै के भने कोएक्जिस्टेन्स। एउटा लिम्बूको मात्रै होइन, राईको मात्रै होइन, बाहुनको मात्रै होइन, छेत्रीको मात्रै होइन, कसैको मात्रै होइन, सबै जातिलाई समेट्ने एउटा सिद्धान्त विचार लन्च भएर जानुपर्छ। त्यसले मात्रै एउटा चाहिँ नेपाललाई चाहिँ एउटा निश्चित लक्ष्यमा पुर्याउँछ भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ दाजुभाइ दिदीबहिनीहरू, साथीहरू। र यसमा यहाँहरू आउनुभयो, हामीले प्रश्न भन्यौँ, यही हो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। पहिलोपल्ट नेपालमा पहिलोपल्ट सङ्घीय जोडेर आएको पार्टी यही मात्रै हो, होइन? योभन्दा अर्को हो भने हामी कान काटेर फ्याँकिदिन्छौँ। पहिलोपल्ट सङ्घीयताको एकदम राम्रो खाका डिजाइन गर्ने पार्टी 62 सालमा यही हो। अनि हाम्रै डकुमेन्ट्सहरू धेरै धेरैले हेरेर अगाडि बढ्यो। र त्यहाँदेखि यता नै जब लिम्बुवान आन्दोलन सुरु भयो, थरुहट आन्दोलन सुरु भयो, मधेस आन्दोलनहरू सुरु भयो, सबैमा अब मधेसमा केही पहाडी मधेसी भनेर सुरु सुरुमा भयो। तर जो हामीले नेतृत्व गरेको लिम्बुवानमा तपाईँले देख्नुभयो, त्यहाँ हाम्रो राजनैतिक लडाइँ भयो, तर हामीले लिम्बुवानमा कहिले पनि जातीय लडाइँ हुन दिएनौँ। र मधेसको साथीहरूलाई पनि भन्यौँ हामीले, यसलाई जातीयतिर चाहिँ लानु हुँदैन, यो राजनीतिक लडाइँ हो। किनभने इन्डियामा पढ्ने 11 लाखमा पढ्ने गाडी बाहुनले किनेर ल्याउँदा पनि काँगरबिटार भन्सारमा 3 डबल होइन 40 लाख त तिरेकै छ। लिम्बूले किनेर ल्याउँदा पनि 40 लाख त त्यहाँ तिरेकै छ। राईले शेर्पाले किनेर ल्याउँदा पनि 11 लाख पर्ने गाडीलाई 3 डबल बढी होइन 40 लाख त तिरेकै छ सबैले। जुन काठमाडौँबाट हामी शोषित हुँदाखेरि हामी सबै आर्थिक रूपमा शोषित छौँ। जहाँसम्म लिम्बुवानको कुरा गर्दा आर्थिक प्लस त्यहाँका आदिवासीहरूलाई भाषिक, धार्मिक, सांस्कृतिक, पहिचानिक किसिमको उहाँलाई अलिकति बढी त्यहाँ मार छ। त्यस कारणले उनीहरूमाथि पहिचानको आधारमा दमन पनि हुनु हुँदैन र लिम्बूहरूलाई, लिम्बुवानी जनताहरूलाई, शेर्पाका जनताहरूलाई पहिचानको आधारमा दमन पनि हुनु हुँदैन र त्यहाँ बस्ने सबै जातिहरूलाई आर्थिक आधारमा दमन पनि हुनु हुँदैन भनेर हामीले चाहिँ हिजोदेखि भन्दै आएको र यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मुख्य यसले काम गरेको अहिलेसम्म। अब अहिले त धेरै जस्तै हाम्रो शेर्पाको अध्यक्ष भइसक्नुभयो, तमाङको अध्यक्ष भइसक्नुभयो। अब हाम्रो चाँडै के हुन्छ भने यसरी नै हाम्रो लिम्बुवानको पहिले काठमाडौँ जिल्ला अब अधिवेशन भयो, अब हामी भक्तपुरमा पनि भइरहेछ होइन, यहाँ ललितपुरमा पनि भइरहेछ। सबैले गरेर लिम्बुवानकै पनि एउटा भेलीको राम्रो फेरि एउटा बन्छ। अनि यसरी नै तामाङ सालिङको भेलीको बन्छ, नेवारहरूको भेलीको बन्छ, गुरुङहरूको पनि भेली बन्छ, सबैको भेली बन्छ होइन, खसको पनि भेली बन्छ, दलित शिल्पीको पनि भेली बन्छ, शेर्पा तामाङ सालिङको पनि भेली कमिटी बन्छ र त्यो सबै भेली कमिटीहरूको फेरि संयुक्त हामी सम्मेलन गरेर अनि हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको फेरि भेली कमिटी निर्माण हुन्छ। हाम्रो पुरा डिजाइन छ। अघि हाम्रो धेरै साथीहरूले भन्नुभयो यो हामी अहिले पत्रिकासहित अगाडि आएका छौँ। अब यो महिना महिनामा निस्किन्छ, यसलाई यसमा विज्ञापन खोज्ने, यसलाई तपाईँहरूले पनि पढ्ने, एकदम राम्रो राम्रो मेहनत गरेर यहाँ लेखिएको हुन्छ। यो सबै तपाईँ हाम्रो जिम्मेवारी हो र म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु साथीहरू, तपाईँहरू सबै यङ हुनुहुन्छ, यसको केन्द्रीय अध्यक्ष म स्वयं पनि यङै छु होला होइन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा प्रतिबद्धता जाहेर गर्छु, यो 4 वर्ष जो इलेक्सन हुँदैछ हामी सबै यस्तो लागौँ कि 4 वर्षको दिन हामीलाई सोच्दाखेरि एक दिन पनि हामीलाई थक थक नलागोस् क्या, थक थक। त्यो दिन चाहिँ म अलिक खट्नुपर्ने, 4 घन्टा बढी गफ गरेर बिताएछु या 2 घन्टा बढी सुतेछु, त्यस्तो भोलि थक थक नआउने गरी हामी यो 4 वर्ष खटेर तपाईँ हाम्रो खुकुरी चिन्हलाई यो देशको पहिलो दोस्रो तेस्रो कम्पिटिसन पहिलो दोस्रो पार्टी बनाउन सकौँ र त्यसको लागि होइन तपाईँहरू एकदम जुझारु हुनुहुन्छ भने म अध्यक्षको तर्फमा प्रतिबद्धता गर्छु। मेरो तर्फबाट कुनै म त्यसमा कमजोरी हुन दिने छुइनँ। 24 घन्टामा 24 घन्टा म यो 4 वर्ष खट्न तयार छु भन्ने कुरा म यहाँ चाहिँ सबै प्रतिबद्धता राख्न चाहन्छु साथी। किनभने अहिले तपाईँ हाम्रो उमेर छ, सबै यङ साथीहरू देखिहाल्छ। अहिले भनेको हामी लेख्न सक्छौँ, अहिले भनेको हामी दिनभरि आफ्नो काम गरेर पनि बेलुका 3-4 घन्टा पार्टीलाई काम दिन सक्छौँ क्या, कन्भिन्स गर्न सक्छौँ साथीहरूलाई। अहिले भनेको तपाईँ हाम्रो यस्तो उमेर छ, तपाईँहरूले भनेको कसले पत्याउँदैन अहिले। अहिले तपाईँले भनेको बुवा आमाले, बुढा एकदम अभिभावकहरूले पनि पत्याउँछ, युवाहरूले पनि पत्याउँछ। ठ्याक्क बिच एजमा अहिले छौँ कि हामी प्रायः सबै साथीहरू। त्यस कारणले गर्दाखेरि अहिले हामी यति खट्न सक्छौँ होइन, अहिले यस्तो हामीमा ऊर्जा छ क्या। हामी ल आवश्यक पऱ्यो भने यहाँ बेलुका ल 3 बजे सल्लाह गऱ्यौँ, भोलि पोखराको कार्यक्रम छ यार 10 बजे पुग्नुपर्छ भन्दा रातारात हामी बाइक लगेर गाडी लगेर जान पनि सक्छौँ। र त्यस्तो एउटा इनर्जी भएको टाइम हो नि त यो। अब योभन्दा अलिक अहिले अघि पनि अब अलिकति हामी यङै थियौँ, अब अलिक पछाडि गयौँ भने पनि फेरि हामी सक्दैनौँ, विचार मात्रै हुन्छ क्या त्यतिखेर। त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, विशेष हाम्रै पार्टीको पहिल्यैदेखिको साथीहरूलाई भनेको छु, यो 4 वर्ष साह्रै राम्रो मौका आएको छ। जनताले 2/3 हेर्ने जनताको चाहना थियो, त्यो पनि पुरा भयो। 2/3ले कसरी सबैलाई समेटेर एउटा साँच्चै एउटा हाँक छ होला भन्ने चाहना थियो, कसरी हाँक्दैछ त्यो पनि क्लियर भयो। त्यस कारणले गर्दा यो साह्रै उचित मौका आएको छ। यसमा चाहिँ यहाँहरू चाहिँ काँधमा काँध, साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छु। र हाम्रो यो प्रत्यक्ष यो विशेष गरेर एमाले कङ्ग्रेसका नेताहरूले यति डेन्जर तरिका 7 गते रविमा, 5 तारिकको रविमा कार्यक्रम सकेर आएँ। अनि मैले धेरै ठाउँमा भनेको छु, यो काङ्ग्रेस र कम्युनिस्टहरू जो the killers of the mountainous village क्या, पहाड त यिनीहरूले खत्तमै बनायो। पहाड जुन हामी अधिकांश पहाडी जनताहरू छौँ, मधेसको बढी इस्यु बनेर आएपछि बढी उनीहरूले लडाइँ लडे, तर त्यो मधेसको इस्यु उठिरहँदा पहाड त झन् साह्रो सिसा सिसा हुन्छ नि, सिसाको घर जसरी सिसा फुट्यो त्यसरी नै पहाड त सकेछ नि त हौ काङ्ग्रेस र कम्युनिस्टले त। यस्तो उदाहरण दिन्छु तपाईँलाई। यति रिस उठ्छ यिनीहरूसँग बुझ्दै गएपछि। यिनीहरू पहिले के थियो, पहाडमा 6वटा गाविस थियो, 6वटा गाविस थियो, तर अहिले यिनीहरूले के गरे, 5वटा या 6वटा गाविसलाई खुम्च्याएर एउटै बनायो। अब हेर्नुहोस् है, अब त्यो 6वटा गाविसमा पहिले के हुन्थ्यो, गाविस अध्यक्ष हुन्थ्यो, गाविस उपाध्यक्ष हुन्थ्यो, अनि 9वटा वडामा के हुन्थ्यो, वडाध्यक्ष हुन्थ्यो, अनि उसको वरिपरि चाचाजना के अरे गाउँ कमिटी सदस्य गाससहरू हुन्थे। अब त्यो सबै अनि के हुन्थे, अनि पो पहाडमा म अब यो गाविसको अध्यक्ष हुन्छु, म यो गाविसको उपाध्यक्ष हुन्छु, अब मैले अर्को चुनावमा वडाध्यक्ष जित्छु भन्ने आशाले यसो त्यहाँ मान्छे जमाएर गाउँमा पहाडमा मान्छेहरू दुःख जिलो गरेर पनि अड्केर बसेको थियो, मन अडाएर बसेको थियो। अनि एकचोटि गाविस अध्यक्ष भइसकेको मान्छे बसाइ जानु पनि उसलाई अप्ठ्यारो हुन्थ्यो नैतिकताले पनि। एकचोटि वडाध्यक्ष भइसकेको मान्छे सबैले नमस्ते गर्थ्यो होइन, हुपु भए पनि, अनि उसलाई पनि गाउँ छोड्नु के हुन्थ्यो, अप्ठ्यारो लाग्थ्यो। गाविस अध्यक्ष हुने आशामा विदेश अमेरिका दुनियाँ बसेर पनि मान्छे गाउँ फर्किन्थे। अब त्यो सिस्टमै हराइदियो यिनीहरूले। 6-6वटा गाविस भनेको एउटा जिल्ला जति नै हुन्छ, सबै क्याप्चर गरेर अनि एउटा गाविस अध्यक्ष राख्यो, एउटा उपाध्यक्ष राख्यो। पहिलेको गाविस अध्यक्ष गाविसलाई त वडा पो बनाइदियो यिनीहरूले। अब के आशाले त्यो गाविस अध्यक्ष हुने आशा पनि छैन, उपाध्यक्ष हुने आशा पनि छैन, वडा अध्यक्ष हुने आशा पनि छैन, वडा सदस्य हुने आशा पनि छैन। लु भन्नु त तपाईँ, त्यो ताप्लेजुङ, त्यो स्याङ्जा, त्यो अर्घाखाँची होइन, त्यो अब के आशाले मान्छे त्यहाँ बस्छ लु गाउँमा भन्नु, कल्पना गर्नुहोस् त, त्यो गाउँ कहाँ छ लु भन्नु, त्यो के आशाले मान्छे बस्छ लु भन्नुहोस् त। अब राजनीति मरेपछि एउटा आशै छैन त्यहाँ, अनि स्वाभाविक रूपमा अब पहाडहरू रित्तिँदैछ। हेर्नुहोस्, स्वाभाविक रूपमा अब पहाड मर्दैछ। स्वाभाविक रूपमा अब कि त राजधानी कि त तराईको केही जिल्लाहरूमा मान्छे मारामार खाँदाखाँद बसाइ सर्दैछ। त्यो पहाड जहाँ एउटा हामी जन्मियौँ हुर्क्यौँ, त्यो पहाड मारे क्या यिनीहरूले, हत्यै गरे नि त यिनीहरूले। अब हिजोसम्म राजनीतिलाई के गरिन्थ्यो भन्दा वडाध्यक्ष हुन्थ्यो, उसले समाजसेवा गर्थ्यो, गाविस अध्यक्ष उपाध्यक्ष हुन्थ्यो, उनीहरूले समाजसेवा गर्थ्यो। अहिले 6-6वटा गाविसलाई यिनीहरूले हत्या गरेर एउटा बनाएर त्यहाँको गाविस अध्यक्ष र उपाध्यक्ष र वडाध्यक्षलाई चाहिँ यिनीहरूले के गरे, कर्मचारीमा बदलिदिए होइन। अनि त्यहाँ चाहिँ के अरे पैसा आउने। अहिले प्रत्येक गाविस अध्यक्ष वडाध्यक्षहरू के भएका छन् थाहा छ? सबै बुलडोजरको मालिक, सबै ठेक्का पठा ठेकदार भइगए। त्यो राजनीति भनेको समाजसेवा हो भन्ने कुरा कहाँ हरायो होइन? अब यत्रो नीति ल्याउँदाखेरि एकचोटि पनि तपाईँ हामीलाई सोधेन, एकचोटि पनि गाउँको मान्छेलाई तपाईँको गाविस चाहिँ होइन अर्कोमा मिलाउनु पर्छ कि पहिलेकै गाविस राख्नुपर्छ भनेर सोध्यो? कहीँ कहीँ सोधेन। एकैचोटि यहाँ टाढाटुनो सेट गरे ओरे ल के अरे परिमार्जित पुनर्संरचित गाविसको चाहिँ चुनाव भनेर लगे। अब पहाड त मऱ्यो हेर्नुहोस्, पहाड मर्दै मर्दै राजनीति रूपमा खुम्चिँदै खुम्चिँदै त्यो गाउँहरू होइन, मान्छेहरू यति आशा भएर वडाध्यक्ष लड्नको लागि मेहनत गर्थे, अब त्यो सबै सिद्धिएर जाँदैछ। यसरी राजनीतिले नै त्यहाँको समाज, त्यहाँको अर्थतन्त्रलाई किल गर्दै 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 जाँदैछ यिनीहरूले। यो ठुलो यो पहाडहरू सिद्ध्याउने खेला हो। र मैले त भनेको छु, जुन दिन यो कुरा पहाडका जनताले बुझ्छ, यो एमाले र काङ्ग्रेस र माओवादीका नेताहरूलाई टाउकै टाउकोमा बन्चरोले हान्छ र हान्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ म कुरा राख्न चाहन्छु मित्र। तपाईँले पनि यसलाई गहन गरी चिन्तन मनन गर्नुहोस्। त्यसै अब हामीले हरेक ठाउँमा अलिकति नयाँ नयाँ विचारहरू अहिले लान खोजिरहेछौँ। जस्तै हामी नेपालीहरू किन गरिब भयौँ? कुनै पार्टीले यसमा छलफल गरेको छ? छैन। गरिब हुनुको दुईटा कारण रहेछ, दुईटा कारण, मेन गरिब हुनुको दुईटा कारण रहेछ।
कहाँनिर?
एउटा कारण के हो? फर्स्ट कारण कि हाम्रो पैसा सानो छ होइन, पैसा सानो छ।
ए यता म विकास
हाम्रो पैसा नभएर होइन, पैसा नभएर गरिब भएको होइन है।
होइन, यहाँ छैन, मेरोमा जाने।
फेरि अहिले पनि हामी 10,000, 15,000, 20,000 दुःख गरेर पनि कमाइराखेको छौँ। तर के भयो भन्दाखेरि पैसा चाहिँ सानो भयो हाम्रो। अब अमेरिकाको 1,000ले यहाँको 1,13,000 आइदिन्छ भने अब हामीसँग 1,13,000 भए पनि उसको 1,000को सामान मात्रै आउँछ। यसरी पैसा सानो भयो र पैसा सानो हुने क्रम एकदम डरलाग्दो गरी अगाडि बढिरहेको छ। अब हेर्नुहोस्, यो भने अब 1-1.5 वर्ष पहिले नेपालको पैसा फेरि एकचोटि डर लाग्दो गरी यो गभर्मेन्टले चाहिँ अवमूल्यन गर्छ होइन, यसलाई पैसा चाहिँ हटाइदिन्छ। इन्डियाको पैसा पहिले हामीले थाहा पाउँदाखेरि 1को 7 थियो, 1को 13 भयो, उनीहरूको 100को हाम्रो 113 भयो, मैले थाहा पाउँदा भने 127 भयो, 137 भयो, 147 भयो, अनि अहिले 160मा भएको छ। अब इन्डियाले आर्थिक प्रगति गरेको गरेकै छ, हामी डुबेको डुबेकै छौँ। अब चाँडै उसको 1को यहाँ 2 हुन्छ। यसरी पैसा चाहिँ सानो हुँदै। त्यहाँदेखि यो कुरा गहन, यो मेन बुझ्नुपर्ने, पैसा सानो हुँदैछ, त्यसले गर्दा हामी गरिब भइरहेका छौँ होइन। अब पैसा सानो के के कुराले हुन्छ त भन्दा जब देशमा भ्रष्टाचार बढ्छ, जब देशमा अशान्ति बढ्छ, जब देशमा शासन हुँदैन, जब देशमा जातीय कुराहरूलाई समेटिँदैन होइन, सबै जात जातिलाई समेटिँदैन, यहाँ चाहिँ एकदम विद्रोहको स्वरहरू अगाडि बढ्छ, यी आदि उदि कारणले गर्दाखेरि होइन?
8 बजे जाने।
अनि जब हामी उत्पादन गर्न सक्दैनौँ, अब अहिले हामी 40,000 युवाहरू बाहिर त पठाएको छौँ, तर त्यहाँ हामीले केही बेच्न सकेका छैनौँ। अब यहाँ रेल त ल्याउने भनिँदैछ, त्यो रेल ल्याउने हो, अनि फेरि त्यसै त यहाँ चिनको सामानले, त्यसै त यहाँ भारतको सामानले यहाँ पैतलादेखि यहाँसम्म हामीलाई थिचिसक्यो। यो बजारमा जाउँ, नेपालमा उत्पादन भएको के सामान छ? जब हामी रेल ल्याउँछौँ, अब पहिले चाहिँ 10 आउँदै थियो भने 100 माथिबाट फेरि अर्को सामान आउँछ। विदेशी सामानले थिचिएरै मर्ने भयौँ क्या हामी त नेपाली त। ऐतन लाग्छ नि राति, विदेशको सामानले थिचिएरै मर्ने हो। अस्ति म रवि जाँदाखेरि मैले देखेँ त्यहाँ गाडी चढ्ने धेरै जनताको चाहना, धरानबाट त्यहाँ गाडी जाँदो रहेछ, दमकबाट त्यहाँ गाडी जाँदो रहेछ। यताबाट जाँदाखेरि गाडीमा टन्न सामानहरू गएको छ, त्यहाँबाट फर्किँदा लुप्त छ गाडी, केही छैन। अनि पहाडमा हामीले सामान लाने यताको, त त्यहाँबाट के गर्ने, केही छैन। त्यस कारणले ओलीजी लगायतका यी बौलाहरू जुन छन् उनीहरूलाई हामीले के भन्नुपर्छ भने हामीलाई पानी जहाज चाहिएन, हामीलाई रेल चाहिएन, हामीलाई नेपालमा उत्पादन भएको सामान धेर पनि परेन। दिनमा सुन्नुहोस् है, दिनमा कम्तीमा पनि 500 गोरु गाडा, त्यो रेल सेल म त ट्रक पनि भन्दिनँ, 500 गोरु गाडा र पहाडबाट ल दिनमा होइन कम्तीमा पनि 4-5 हजारवटा के घोडाले बोक्ने सामान मात्रै पनि हामीले दिनमा पहाडबाट बोक्ने 5000 घोडाले बोक्ने र तल चाहिँ 500वटा गाडाबाट मात्रै दिनमा हामीले सामान चाहिँ विदेश पठाउन सक्यौँ भने इनफ, हामी सबै हाँसी खुसी बाँच्न पाउँछौँ। अब यहाँ उत्पादन केही छैन, राई भाषामा छ नि माडुङ केही छैन, अनि रेल ल्याउने अनि पानी जहाज ल्याउने हावा ताल त्यो केही छैन। बरु 5000वटा घोडाले बोक्ने सामान यहाँबाट जाओस् क्या वर्षमा, दिनमा धेरै पनि 5000वटा घोडैबाट पर पुर्याउने केही जान्छ। पूर्वमा सुँगुर जान्थ्यो, बङ्गुरहरू, अब कुखुरा त अब के के बर्ड फ्लू आउँछ के आउँछ। अब अलैँची मचियो हाम्रो पूर्वमा, अब त्यो अलैँचीमा के खालको किरा आयो, कहिले पनि त्यत्रो ताप्लेजुङमा यिनीहरूलाई त नि कुटेर कुटेर लादी फर्काएर तारा हान्दा पनि ल यत्रो ताप्लेजुङ हेर्नुहोस् त, जहाँ चाहिँ 2 अरब 5 अरब 10 अरबको अलैँची फलाइयो। एक दिन यिनीहरूले अलैँची अनुसन्धान केन्द्र ताप्लेजुङमा राख्यो, कोही साथीलाई थाहा छ? मलाई थाहा छैन। यो सरकारले एक दिन अलैँची त्यत्रो उत्पादन हुने ताप्लेजुङको अलैँचीलाई, जो कालो हिराको चाहिँ एउटा जिल्ला पनि भनियो, जसलाई कालो मोतीको जिल्ला पनि भनियो, कालो सुनको जिल्ला पनि भनियो त्यसलाई। तर एक दिन एउटा अलैँची विकास केन्द्र महिनामा चाहिँ 50-60 हजार तलब दिएर कर्मचारी त्यहाँ राखिएन। जनताले सबै घरहरू मासेर अलैँची बनाए। अलैँचीमा के रोग आयो आयो, अलैँची कमजोर भयो, अनि एकचोटि अलैँची चाहिँ मलाई क्वालिटी पुगेन, अनि विदेशले स्वाटै डाउन गरेको। तपाईँलाई थाहा छ नि बिजनेसमा त एकपल्ट मात्रै मार्केट डाउन भएपछि त्यसलाई फेरि राइज गर्न यति गाह्रो हुन्छ कि त्यो सम्भवै हुँदैन, होइन? त्यहाँदेखि अलिकता धनकुटाको साथीहरूलाई थाहा छ नि त, त्यो धनकुटादेखि माथि हिले सिन्धुवामा जुन त्यो डल्ले एउटा कोपी चाहिँ फल्थ्यो, त्यो अरब अरबसम्मको चाहिँ निर्यात हुन्थ्यो। त्यो चाहिँ साउदी अरबसम्म, फ्रान्स, जर्मनीसम्म त्यो कोपी चाहिँ पुगेको थियो। किनभने यस्तो राम्रो वातावरण। यिनीहरूले के गरे, माथि सिधुवा बजारमा त्यतिखेरको सिडिओले त्यतिखेरको मन्त्रीहरूसँग मिलेर के गरेछ, चिनी कारखाना आउँदैछ भनेर लगाइदिएछ। चिनी कारखाना आउँदैछ, आवाज पनि आउँदैन, केही थाहा पाइँदैन भनेर चिनी कारखाना भनेर सबले सही गरे। अनि ठ्याक्कै पछि भन्दा त के को चिनी कारखाना, त्यो त सिमेन्ट कारखाना पो रहेछ। अब अहिले सम्झिनुहोस् न, त्यो सिमेन्ट कारखाना त्यत्रो धुलो आउँछ, त्यो तल त्यो तमरको तल खोला उमा राख्नुपर्ने होइन भन्नुहोस् त। त्यो चिनी कारखाना त अरुणको तल तल त्यो त्रिवेणीमा अरुण र तमरमा त्यहाँ राख्नुपर्ने होइन त्यो। अब त्यस्तो हावा आउने सुन्दर ठाउँमा अनि सिमेन्ट कारखाना राखेपछि अनि त्यहाँदेखि के हुन्छ, त्यसबाट जुन कि धुलोहरू आयो, त्यो धुलोले गर्दाखेरि त्यो सब कोपीहरूमा गएर धुलो बस्यो। अन्त त्यत्रो निकास हुँदै गरेको होइन, वर्षमा चाहिँ कम्तीमा 1 करोड 1 अरबको त्यहाँबाट कोपी निस्कन्थ्यो, अहिले छ्यापछुप सबै सिधै भयो। अब त्यो सबैले खाएका छन्।
यहाँ अलिकति स्ट्राइकिङ दिने खालको लिडरसिप छैन, हाम्रो अलिकति मात्रै पावर आओस् त पहिलो बुलडोजरमा म कुमार लिङ्देन बसेर त्यो सिमेन्ट कारखाना सब बुलडोजर लगाएर फ्याँकिदिने, भत्काइदिने। मैले प्रचण्डलाई जहिले भने तपाईँ महान नेता हो, तपाईँको नेतृत्वमा 17,000 मान्छे मारियो प्रचण्ड सर, तर जब तपाईँको आफ्नो मर्ने पालो आयो कटवालसँगको झडपमा तपाईँ आफै ब्याक हुनुभयो होइन? किन ठुल्ठुलो कुरा मैले जहिले भन्दैछु, हामी 10 15 8 9वटा जना पार्टीको अध्यक्षहरू चाहिँ यहाँ मर्न नडराएर हामी निस्कौँ न, यो देश स्विजरल्यान्ड बन्छ। अनि कार्यकर्ता उफार्ने ओर्ने, अनि जब गोली चल्ने बेला हो अध्यक्ष लुक्ने। र जति लिम्बुवान आन्दोलन सुरु भयो आज तक र भोलि यो सङ्घीय मञ्चले अब ठुल्ठुलो आन्दोलन त यहाँ त गर्दैछ नि, प्रत्येक आन्दोलन म भन्छु त्यो कुमार लिङ्देनले राजनीतिक रूपमा होइन भौतिक रूपमा सबसे अगाडि म हुन्छु भनेर मैले भनेको छु। मित्र, अध्यक्षहरू डराउनुहुन्छ। अब त्यहाँ हेर्नुहोस् त, त्यत्रो गयो एउटा कुन कुनले कमिसन खाने न्युमा त्यत्रो त्यो सितुवा वरिपरिका सब च्याल के गर्ने? त्यहाँका मान्छेहरू अझै पनि राजनीतिक चेतनाको कमले त्यही सिमेन्ट कारखाना राख्ने र त्यसबाट घुस खाने पार्टीहरूकै पछाडि छन्। मैले धनकुटाको मान्छेलाई भने धनकुटा राजधानी भोलि हुन्छ प्रदेश नम्बर 1 को, तर सारा धनकुटा जिल्लाका मान्छेहरूले पार्टी छोड्नुपर्छ र 2टा या 3टा चुनाव चाहिँ एकैचोटि धनकुटा जिल्लाका चाहिँ कुनै पनि मान्छेले त्यहाँको चुनावमा भाग नलिने बित्तिकै त्यहाँ भइहाल्छ। तर उफ्रे उफ्रे त्यत्रो आन्दोलन भयो, अघि यता पार्टीबाट फोन गर्यो, तिमीलाई सांसद हुन्छ नि तिमी ब्याक, तिमीलाई वडाध्यक्ष हुन्छ नि ब्याक, तिमीलाई ब्याङ्कबाट ऋण आउँछ नि ब्याक, तिमीलाई यतिवटा गाडी आउँछ नि ब्याक, सब लिडर ब्याक भइगए। बुझ्नु भएन? त्यहाँले जबसम्म हामीले यी चाहिँ उहाँले भ्रष्टाचारवाला पार्टीहरूलाई हामी चाहिँ त्याग्न सक्दैनौँ, परित्याग गरेर नयाँ बाटो कोर्न सक्दैनौँ, हामी त्यही हुन्छौँ। मैले अघि भने नेपालीहरू गरिब हुनुको सबसे ठुलो कारण एउटा पैसा सानो भयो होइन। अर्को के हो भन्दाखेरि यो केन्द्रले जुन राखेको छ नि आर्मी पुलिस कर्मचारी एनआरलाई तलब खुवाउनको लागि भन्सारमा हामीले ठ्याक्कै तिन डबल तिर्नुपर्छ। अब यो डक्टर लाइन डक्टरी किन महँगो भयो भन्दाखेरि अब आउने औषधिमा 3 डबल भन्सार, अनि डक्टर पढ्दाखेरि एउटा डक्टर बराबर 70,000, 70 लाख 80,000, 80 लाख खर्च भएको हुन्छ, त्यो त निकाल्नु पऱ्यो नि त उनीहरूले। जति पनि औषधिको सामानहरू आउँछ होइन, त्यो सामानमा 3 डबल भन्सार छ।
म यहाँ बस पार्कमा छु।
अनि तलबाट ताप्लेजुङ, बिर्तामोडबाट ताप्लेजुङ जाने किन टिकट महँगो भएको होइन?
म बस पार्कमा छु, साइनबोर्डमा छु।
अनि 11 लाख पर्ने गाडीलाई 39 लाखमा हामीले किन्नुपर्छ, अनि उसले त हामीलाई असुलिहाल्छ।
बस पार्कमा छु, साइनबोर्डमा छु, अहिले छु। बस पार्कमा छु।
दुईटा कारण हो, एउटा कारण यो देशको पैसा सानो भयो, यो देशका नेताहरूको गलत नीतिले गर्दा। अर्को कुरा भयो यो देशका भ्रष्टहरूलाई पाल्नको लागि हामीले 3 डबलसम्म भन्सार चाहिँ मतलब के अरे तिर्नुपर्छ। यसै कारणले गर्दा हामी कमजोरी भयौँ। र योबाट मुक्त पाउने के हो भन्दाखेरि हामीले एउटा नयाँ नेतृत्व अगाडि बढाउनु पर्यो, पैसा हामीले ठुलो बनाउने हो भने। र अर्को कुरा हो भने केन्द्रले जुन पैसा तान्छ नि त्यो पैसा त्यहाँ रोक्नु पर्यो, या काँकरभिट्टा र जोगमुनि भन्सारमा आएको पैसा 1 रुपियाँ पनि सप्तकोशी काटेर यता आउन दिनु भएन, त्यो पैसा त्यहीँ रोक्नु पर्यो। अब अहिले शेरधन हुनुहुन्छ प्रदेश नम्बर 1 को, के प्रधानमन्त्रीले एकचोटि हप्काउँदाखेरि 10 पल्ट सुरुवाल बिगारेर यहाँबाट फर्किन्छ। तर त्यहाँ यो पहिचानवादी लिम्बनवादी नेतृत्व भएको भए त्यहाँ यतिखेर घमासान रमझम भइसक्थ्यो, किनभने त्यहाँबाट हामी 1 रुपियाँ पैसा यता हामी चाहिँ छिर्न दिने थिएन। के छ यहाँको कर्मचारी यत्रो दुनियाँ बसेर यहाँ हँसिरहनु पर्ने, खाइरहनु पर्ने, अनि यहाँ चाहिँ हेर्नुहोस् त 2 करोड 3 करोड पर्ने गाडीहरू चलिरहन्छ, यिनीहरूलाई यत्रो पेट्रोल के दिनुपर्ने, यिनीहरूको लग्जरियस सबै हामीले भोगिनुपर्ने, हामी के छ यिनीहरूको चाहिँ मतलब के अरे हामीले नै रगत बेचेर यिनीहरूलाई पाल्नुपर्छ भन्ने के छ? यिनीहरू आफ्नै परिश्रममा बाँचुन् न। यी सिंहदरबार वरिपरि बस्ने यी खाते नेताहरू छन् होइन, भ्रष्टाचारीहरू छन्, यिनीहरू आफ्नै परिश्रममा बाँचुन् न, आफ्नै परिश्रममा यिनीहरूले गाडी कुदाउन्, बधाई छ नि त हाम्रो होइन। जब जब गर्मी हुन्छ आफ्नै परिश्रममा 5 स्टार होटलको स्विमिङ पुलमा गएर खाउन्, गिचुन्, मरुन्, छादेर त्यहीँ डुबेर मरुन्, त्यसमा हामीले केही छैन नि त। तर हाम्रो रगत, हाम्रो क्षेत्र, हाम्रो भूमिबाट आएको 3 डबल आएको चाहिँ मतलब भन्सार चाहिँ पैसा चाहिँ आउनु भएन भन्ने हाम्रो चाहिँ ठुलो लडाइँ हो। किनभने एकदम फरक छ साथी हो, उहाँहरूको विचार हाम्रो विचार। हामी यो 7 प्रदेशलाई 10+1 प्रदेश बनाउँ, सल्लाहका साथ बनाउँ भनिरहेछौँ। किनभने मधेसले त पाइसक्यो नि त, मधेसले त पाइसक्यो नि त। 8वटा जिल्ला हेर्नुहोस्, कुनै पहाडसँग जोडिँदैन। अब जुनसुकै पार्टीबाट जिते पनि त्यहाँ मधेसीले चुनाव जित्ने गरेर मधेसले त पाइसक्यो नि। अब मधेसको नाम सुन्नुहोस्, मधेसको नाम चाहिँ अहिले रहँदै छैन, किनभने राजपा र फोरमको मधेस बनाउन चाहन्छ, दुई तिहाई पुग्दैन। यो कम्युनिस्ट र काङ्ग्रेसले फेरि अर्कै राख्न चाहन्छ, उनीहरूको पनि दुई तिहाई पुग्दैन। यसको अर्थ त्यहाँको नाम चाहिँ 2 नम्बरै रहन्छ। सायद अर्को 10 वर्षसम्म मधेसको नाम चाहिँ 2 नम्बरै रहन्छ, उसको नाम चाहिँ 2 नम्बरै रहने, अनि यता हाम्रो लिम्बुवान खम्बुवानको नाम चाहिँ फेरि कोशी र सगरमाथा रहने हो भने यो त गम्भीर गृहयुद्धको थालनी हुन्छ, मारामारै हुन्छ पछाडि। हुन त यो कुरा अहिले चाहिँ आएर धेरै नेताहरूले बुझिराखेको छन् तर हामी सबैले सन्देश दिनुपर्छ, हाम्रो गैर लिम्बू क्षेत्री बाहुन साथीहरूले पनि यसमा भन्नुपर्छ, मधेसमा चाहिँ हामीले नाम चाहिँ 2 नम्बरै रहने अनि अरूमा चाहिँ अरू आदिवासीहरूको नाम चाहिँ मेटाउने हो भने यो ठिक छैन भनेर यो देशका सचेत बाहुन साथीहरूले भन्न सक्नुपर्छ। अनि मात्रै ऊ रियलमा ऊ चाहिँ नेता हो। अब मधेसको नाम त यसपल्ट हुँदैन, मरिगए पनि हुँदैन नि त, यसपल्ट त 2 नम्बर नै हुन्छ।
हजुर सर।
सायद अर्को 5 वर्षमा पनि त्यहाँको नाम 2 नम्बरै हुन्छ, किनभने कसैको पनि बहुमत पुग्दै छैन 2 तिहाई।
हजुर।
तर हाम्रो प्रदेश नम्बर 1 मा चाहिँ त्यस्तो एउटा ऐतिहासिक लिम्बुवान खम्बुवानको नाम काटेर चाहिँ अब त्यहाँ चाहिँ कोशी र सगरमाथा बनाउने कोसिस भइरहेको छ।
ए हजुर। मैले पनि फोन गरेको, फोनै उठाएन त नि।
यसले चाहिँ ठुलो एउटा जातीय युद्ध दुर्भाग्य ल्याउँछ भनेर चाहिँ हामी सबैले भन्न सक्नुपर्छ।
ए होइन, अहिलेसम्म फोन लागेन होइन, म लाग्यो म भन्छु हजुर।
र हामीले बारम्बार भनेका छौँ, 10+1 प्रान्त हामीले कायम गऱ्यौँ भने सबै साथीभाइहरूको हित हुन्छ, हक हुन्छ, एउटा राम्रो परिस्थिति अगाडि जान्छ भन्ने हामीले राख्छौँ।
लाग्यो भन्छु।
र अर्को हामीले उठाउन चाहेको, जस्तै अहिले केन्द्रको चुनावमा पनि भोट आउँछ, त्यसको पनि समानुपातिक हुन्छ, प्रान्तको चुनावमा पनि भोट दिन्छ, त्यसमा प्रत्यक्ष पनि हुन्छ, समानुपातिक पनि हुन्छ। र हाम्रो आजदेखि एउटा माग हामी अब जोड गरेर उठाएर लान्छौँ, त्यो समानुपातिक अनि गाविसमा चाहिँ किन नहुने, नगरपालिकामा चाहिँ किन नहुने? खास हुनुपर्ने त त्यहाँ हो नि, होइन? त्यहाँ हो नि त समानुपातिक खास हुनु भने। अनि केन्द्रमा चाहिँ हुने समानुपातिक, अनि प्रान्तको संसदमा चाहिँ समानुपातिक हुने, अनि गाविसमा चाहिँ समानुपातिक किन नहुने? किनभने गाविसमा समानुपातिक हुने बित्तिकै हरेक ठाउँमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग सम्बन्धित यो नयाँ चिजहरू, नयाँ यो संघीय लिम्बुवान खम्बुवान, हामी संघीय खसान, हामी त्यहाँ गाविसमा पुग्छौँ र हामी पुगेको हेर्न नचाहने। त्यसैले आजदेखि हामी अझ थप सशक्त गरेर समानुपातिक 3 तहमै लागू गर्ने, होइन एमडी सर के कसो? अनि केन्द्रमा समानुपातिक लागू गर्ने उनीहरूले भात खाने ठाउँमा, अनि प्रदेशमा समानुपातिक लागू गर्ने, अनि जुन गाविस र वडामा चाहिँ समानुपातिक फेरि लागू नगर्ने। अब हाम्रो माग मुद्दाहरू के के भन्दा यसो एकदमै बृहत माग मुद्दाहरू छन्। खसान पनि हुनुपर्छ, खसवासी होइन, क्षेत्री बाहुनहरूको लागि पनि प्रान्त हुनुपर्छ भनिरहेको छौँ। 10+1 मा तपाईँ गौर गरेर हेर्नुहोस् त, त्यहाँ भित्र छिरेर हेर्नुहोस् त, 10+1 मा के के कुरा उठाएको रहेछ यो सङ्घीय मञ्चले। एउटा जातिको मात्रै कुरा बोकेर गएको रहेछ कि नेपालको सबै मेजर जातिहरूको कुराहरू उठाएको रहेछ भनेर 10+1 भित्र हरेक ठाउँमा हामीले लेख्छौँ नि, 10+1 भित्र के रहेछ भन्ने कुरा चाहिँ तपाईँले अगाडि सोच्नुहोला भन्न चाहन्छु। अब हाम्रो चुनाव चिन्ह खुकुरी हो। सूर्यनाथे के त्यो थाइल्यान्डमा पनि छ सूर्य, अमेरिकामा पनि छ, होइन? रुख भन्छ नि, त्यस्ता रुख नाथे कहाँ चाइनामा पनि छ, भियतनाममा पनि छ, जहीँ त्यहीँ छ। त्यस्ता हँसिया हथौडा कहाँ उतै जन्मेको उतै। संसारमा कसैसँग न साइकल छाता त्यो जहीँ पनि हुन्छ नि, हुँदैन त्यस्तो चुनाव। संसारमा एउटा कहीँ नभएको चुनाव चिन्ह सिर्फ यो खुकुरी होला सायद, कि कसो भन्नुहोस् त, बत्ती पनि हुन्छ, हात पनि हुन्छ, होइन, जे पनि हुन्छ नि त, जहीँ पनि हुन्छ। तर यसो विचार गर्दा पहिचान भनेको त्यो हो क्या। खुकुरी चुनाव चिन्ह अरू कहीँ कुन चाहिँ देशमा देख्नुहुन्छ तपाईँ? कहीँ पनि हुँदैन। त्यो खुकुरी चुनाव चिन्ह भनेको नेपालमा मात्रै हुन्छ। दलितहरूले बनाएको खुकुरी चिन्ह र यो देशका खस र यो देशका गोर्खाली आदिवासीहरूले बोकेर विश्वमा अगाडि बढाएको चुनाव चिन्ह र अब खस र आदिवासी र दलितहरू तिनवटा शक्तिको सम्मिश्रणले हेर्दै जानुहोस्, 4 वर्षमा यिनीहरूलाई हामी धुलो चटाएर छोड्ने चाहिँ हामीले कसम लिनुपर्छ। यो खुकुरी चिन्ह चाहिँ हामी सबैको सङ्गम हो। यो खुकुरी दलितको आडानमा निर्माण हुन्छ। आज सिङ्गो दलित शिल्पीहरू अगाडि बढिरहनु भएको छ र यसलाई विश्वमा हिजो भक्ति थापा होइन देखि लिएर हिजो गजे घले र रामबहादुर लिम्बूहरू सबै विश्वमा चिनाउने आदिवासी र खसहरू हुन्। यो तिनवटा ठुल्ठुलो मेजर समुदायहरू यो देशको हामी यो आदिवासी, हामी यो खस, जो आदिवासी 35% छ, खस जो 16-17% छ र चाहिँ मतलब दलित शिल्पी जो 13.5% छ, उनीहरूको एउटा सम्मिश्रणले हेर्दै जानुहोस् हामी एकदम ठुलो किसिमले एउटा नेपालमा 4 वर्षमा हामी धक्का दिने हाम्रो प्लान छ साथीहरू। म यही कुरा राख्दै अब हामी सबैजना हतारमा छौँ। यो पत्रिका पनि हामीले निकाल्नुपर्ने, यो सहअस्तित्व हामी 4 वर्ष पहिलो चरण 4 वर्ष हामी टाउकोले टेकेर हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ। सबै साथीहरूले, मैले अघि भने हामी सबै युवा छौँ होइन, केन्द्रीय अध्यक्ष मै हुन्छु, हाम्रो सबै साथीहरू छौँ र सबै साथीहरूले के सोच्छौँ आजैदेखि केन्द्रीय अध्यक्षजीको जति जिम्मेवारी छ मेरो पनि त्यही, अनि यो अध्यक्षजीले गरिहाल्नुहुन्छ नि, यो महासचिवजीले गरिहाल्नुहुन्छ नि, यसरी सोच्यो भने चाहिँ हामी 4 वर्षमा हामीले सोचेको प्लानमा पुग्दैनौँ साथी हो। अघि हाम्रो उहाँ के सापकोटा कि के हो सुरुमा बोल्नुहुने, उहाँले जुन भन्नुभयो अब म यहाँबाट गरेर आफ्नै मेरो च्यानलहरू प्रयोग गरेर होइन सङ्गठनलाई कसरी अर्घाखाँचीमा विकास गर्ने, विभिन्न अब सबै साथीहरू त आफ्नो आफ्नो एउटा फिल्डमा हुनुहुन्छ नि त, त्यो फिल्डमा प्रयोग गरेर म खुकुरीको चाहिँ उत्तिकै प्रचार गर्दै जान्छु भनेर सबै साथीहरूले जस्तो हाम्रो सलकबहादुरजीले चाहिँ उहाँले आफ्नै खालको च्यानल प्रयोग गरेर यत्रो हामीलाई चाहिँ यहाँ जमघट गराइदिनु भयो। त्यस्तै अब सबै साथीहरू चाहिँ हाम्रो सलकजी जस्तै चाहिँ सबैले आफ्नो च्यानल प्रयोग गर्नु पर्यो। म यो तपाईँलाई आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो क्रियाशील सदस्यहरू बाँड्ने, परिचय पत्र बाँड्नेहरू एकदमै सुरु भइसकेको छ। अध्यक्षज्यू तपाईँले एकदम त्यो चाँडो गरेर चाहिँ काठमाडौँमा अगाडि बाँड्नुहोला। उपत्यका एलबी कमान्डर साथी एकदमै सक्रिय भइदिनु होला। र तामाङ सालिङ र शेर्पाको सम्मेलन भइसकेको छ। तामाङ सालिङले निकै अस्ति अब 9वटा जिल्लामा उहाँहरूले 10वटा जिल्लामा ज्ञापन पत्र दिनुभयो। हिजो अस्ति अन्तर्क्रिया राखेर अहिले तामाङ सालिङको साथीहरू चाहिँ अहिले जिल्ला गठनमा उहाँहरू केन्द्रित भइसक्नु भएको छ। र चाँडै मैले सुन्दैछु हाम्रो अध्यक्ष टेम्लीजी, उपाध्यक्ष निमा शेर्पाजीहरूको शेर्पाको तर्फबाट क्यालेन्डरहरू चाहिँ बन्दैछ भन्ने सुनेको छु। एकदमै गुड कुरा हो। दलित शिल्पीको हाम्रो मञ्चको तर्फबाट पनि क्यालेन्डर बन्दैछ भन्ने मैले सुनेको छु, एकदम सकारात्मक कुरा हो। अब यहाँ हाम्रो तमुवान मञ्च पोखरामा एकदम सशक्त गरी अगाडि बढिराखेको छ। जे होस् यो पत्रिका जुन छ सहअस्तित्व नेपालमा यो अहिले नपुग्ने ठाउँ कहीँ छैन, सङ्ख्यामा तलमाथि होला। अहिले यसको सबैभन्दा माग बझाङ, डोटी, बाजुरामा यसको माग भइरहेको छ। र अब अरू कुरा सबैले साथ दिइरह्यो भने 16 गते, वैशाख 16 गते हामी ठुलो कार्यक्रमसहित जुम्लामा हाम्रो कार्यक्रम हुने छ। 27 गते हाम्रो ठुलो कार्यक्रम के अरे जिल्ला सम्मेलन ताप्लेजुङमा हुँदैछ र अर्को 7 गते हाम्रो फेरि फिदिममा हुँदैछ होइन। यसरी हामी चाहिँ एकदम अगाडि बढिराखेको छौँ। र काठमाडौँमा पनि सबै कमिटीको साथीहरू गरेर अहिले 1 महिना 2 महिना जस्तो राखेर बरु टाइम राख्ने आजदेखि नै राखेर अब अहिले त चैत मात्रै छ, वैशाख बरु जेठै राखौँ, एउटा शनिबार हेरेर होइन। अहिलेदेखि गऱ्यो भने सबैको माइन्ड मेकअप त्यहाँ हुन्छ क्या। अब जेठको तेस्रो शनिबार या कुनै एउटा टाइम बसेर जेठको तेस्रो शनिबार चाहिँ काठमाडौँको एउटा ठुलो यो सो होइन, कम्ती पनि 2000 1000 मान्छे आँट्ने हलमा सबैको होइन शेर्पा होइन सर, तमाङ गुरुङ अब जति खस अब लिम्बुवान जति छौँ हाम्रो संयुक्त एउटा हामीले कार्यक्रम राख्ने हो कि त्यसको लागि आजैदेखि हामीले चाहिँ होमवर्क गर्ने हो कि त्यो गरेर चाहिँ हामी अगाडि जाउँ। र अलिकति अब हामी सङ्गठनमा अगाडि बढिसकेपछि हाम्रो चाहिँ यो भ्रष्टाचारको विरुद्धमा होइन अनि संविधान संशोधनको पक्षमा हाम्रो चाहिँ आन्दोलनको कार्यक्रमहरू पनि अगाडि आउने म कोसिस गर्न चाहन्छु। र यति भन्दै सबै साथीहरूको यो आउने यो 2076 सालको नयाँ वर्ष आउँदैछ, नयाँ वर्ष पनि म शुभकामना दिन चाहन्छु। सबै साथीहरू हेल्दी हुनुहोस् होइन, खाने पिउने बढी हाम्रो बानी छ भने त्यसलाई त्यागौँ, किनभने हामीले बाँच्नु छ। अघि नै हाम्रो थाङसाङजीले भन्नुभयो हाम्रो यो पहिचानवादीहरूको हाम्रो दर्शनै के हो भन्दा यहाँ तिनवटा दर्शन छ। एउटा आध्यात्मिकवादी, त्यसले ईश्वरलाई मात्रै मान्छ बढी। अर्को मार्क्सवादी कम्युनिस्ट दर्शन छ, त्यसले चाहिँ ए जातपात ईश्वर केही हुँदैन, ढुङ्गा माटो हो संसार भन्छ, पैसा केही होइन भन्छ, तर सबैभन्दा धेरै पैसा उनीहरूले नै भ्रष्टाचार गर्छ, त्यो एउटा कम्युनिस्ट विचार। अब यो अर्को हाम्रो पहिचानवादी विचार छ, यसले चाहिँ के भन्छ भने स्वर्ग हुन्छ हुँदैन, नर्क हुन्छ हुँदैन, हामीलाई थाहा पनि छैन त्यो कुरा, कोही पुगेर आएको पनि छैन। स्वर्ग नर्क जे छ यही धरतीमा छ, त्यस कारण पछि स्वर्ग मरेर स्वर्ग खोज्नुभन्दा पनि यो अहिलेको दुनियाँलाई स्वर्ग बनाउनु पर्छ भन्छ हाम्रो यो पहिचानवादी आन्दोलनले। बाहुनको रगत शरीर काटे पनि त्यही रगत आउने हो, दलितको काटे पनि लिम्बू शेर्पा सबैको त्यही आउने हो। र मान्छे एकदम महत्त्वपूर्ण छ। मान्छेको शिक्षा, रोजगारी, उसको भाषा, उसको संस्कृति बचाउन जरुरी छ। जातकै आधारमा, धर्मकै आधारमा, लिङ्गको आधारमा, उमेरको आधारमा होइन, र अपाङ्ग सपाङ्गको आधारमा कसैलाई पनि भेदभाव नगरियोस् भन्ने हाम्रो एकदम मानवतावादी यो पहिचानवादी दर्शनलाई चाहिँ मानवतावादी दर्शन पनि भन्छ। मान्छे चाहिँ बाँच्नु पर्यो सबैभन्दा। मान्छे छैन भने तपाईँको त्यत्रा ईश्वरका ठुल्ठुला महलमा पनि कोही जाँदैनन्, त्यो ढुङ्गाको एउटा थुप्रो मात्रै हुन्छ। मान्छे छैन भने मार्क्स र लेनिनको नाम पनि आउँदैन, त्यो मान्छेले नै अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि मान्छेको एकदमै हामीले चाहिँ महत्त्व दिन्छौँ। मान्छेलाई अति माया गर्ने दर्शन चाहिँ यो पहिचानवादी दर्शन हो, मानवतावादी दर्शन पनि भन्छ यसलाई, अस्तित्ववादी दर्शन पनि। यसले चाहिँ त्यस कारणले यसले चाहिँ सबै हाम्रा कार्यकर्ता साथीहरू सुखी रहन्, स्वस्थ रहन्, अर्ग्यानिक रहन्। सकिन्छ भने हामीले एकदम अर्ग्यानिक के अरे फार्महरू खोल्ने मिलेर देशलाई एकदमै चाँडोभन्दा चाँडो अर्ग्यानिक। अब हामीले त्यो रेलतिर, हामीले त्यो पानी जहाजतिर जाने त्यो एकदम वाहियात कुरा हो। अब हिजो त्यत्रो लगानी सम्मेलन गर्नुभएको थियो, फेसबुकमा हेर्नु होला धेरै साथीहरूले। म त के सोचेँ, यो गफाडी प्रधानमन्त्री र उसको ऊहरू टक्क नेपालमै बनेको होइन, ढाकाको यसो के अरे दौरा सुरुवाल सिलाएर चट्ट देखा पर्छ कि भनेको त के को, जापानबाट ल्याएको, फ्रान्सबाट ल्याएको कपडाहरूले दौरा सुरुवाल सिलाएर देखिनेको के अर्थ? त्यो वाहियात हो। बरु नेपालमै बनेको कपडाहरूले हाम्रो बहिनीहरूले मिनी स्कर्ट लगाउनु, एउटै मात्रै वान पिस लगाउनु, त्योसँग मतलबको कुरा होइन क्या। भाइहरूले यत्रो बेगी बनाएर लगाउनु या सानो सिप्पी कपाल लगाउनु, त्यो कुरा होइन। तर चिज चाहिँ पैसा यहीँ रहनु पऱ्यो क्या। हाम्रो भनाइ के हो भने नेपालको पैसा नेपालमै रहने खालको अर्थतन्त्र, जसलाई हामीले इको इकोनोमी भनेको छ होइन। इको इकोनोमी जबसम्म अब हामीले विस्तार गरेर लान सक्दैनौँ होइन, सहअस्तित्ववाद, यो सामुदायिक क्रान्ति जबसम्म हामीले चाहिँ मतलब के अरे लान सक्दैनौँ तबसम्म हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ हो। अब हामी त्यो पनि ल्याउँछौँ नीति, जस्तै अब थाङसाङजीले यहाँ मासु टोपी लाउनु भयो, सायद अर्को हाम्रो अब महाधिवेशनसम्म आउँदाखेरि त्यो महाधिवेशनको प्रतिनिधिहरूले, यो त पहिले पनि अब निर्णय भइसकेको, महाधिवेशनको प्रतिनिधिहरूले एउटा न एउटा नेपालमा बनेको कपडा लगाएर आउनुपर्ने, कि सर्ट कि प्यान्ट कि एउटा साडी कि चोलो कि गम्छा या केही न केही नेपालमा, यसरी चाहिँ हामीले मान्यता दिँदै जाने हो क्या होइन। अब चाँडै के हुन्छ, अब हामी चाँडै हाम्रो सबै झन्डाहरू नेपालमै बनेको कपडाहरूले बनाउने एउटा हामी एउटा त्यस्तो निर्णयहरू पनि हामी गर्न खोजिरहेका छौँ होइन। एक रुपियाँ भन्नु भए पनि पैसा यहीँ बच्छ। यो राष्ट्रवादी पार्टी हो क्या। भारतको विरोध गरेर तपाईँ के पाउनुहुन्छ, चाइनाको विरोध गरेर के पाउनुहुन्छ? के पनि पाउनुहुन्न। ओलीले के भने, भारतले आक्रमण गर्छ। अब कहिले भारतले आक्रमण गर्दैन, चाइनाले कहिले आक्रमण गर्दैन, अब युद्ध नै हुँदैन। पाकिस्तान र भारतको युद्ध भएको देख्नुभयो नि त, भारतले पनि खसालिदियो, चाइनाले पनि, पाकिस्तानले पनि खसालिदियो। इमरान खानले के भन्यो, हेर भारत लडाइँ नगर, तिमी पनि उही खसाउँछौ, हामी पनि खसाउँछौँ। संसारले इक्विलिब्रियम अहिले बराबरमा गइसक्यो। अहिले बेजिङ पनि ध्वस्त गर्न सक्छ दिल्लीले, दिल्ली पनि ध्वस्त गर्न सक्छ रावलपिन्डीले, है। ढाका पनि ध्वस्त हुन्छ, ढाकाले पनि ध्वस्त गर्न सक्छ। उही केही नगरी बस्ने त हामी मात्रै हो। त्यस कारण नेपाल यस्तो एउटा मा छ, यहाँ न यहाँ चाइनाले एटेक गर्न सक्छ न भारतले एटेक। सीमा क्षेत्रमा अलिअलि गोली हानाहान छानाहान जहिले जहीँ पनि हुन्छ। भोलि हाम्रो शक्ति पुग्दै गयो भने आदि भारत हामी के अरे क्याप्चर गर्छौँ। भोलि हाम्रो शक्ति पुग्दै गयो भने कतिपय हाम्रो त्यो लासाको पुरानो पुरानो उयोहरू गर्नुहोस्, त्यो धेरै लिम्बू भाषाको नामहरू चाहिँ उतामाथि परेको छ क्या, यो कुनमिङ सबै क्या, यो लासाको खास गरी यताको होइन, पूर्वी लासाको चाहिँ धेरै भूभाग चाहिँ हिजो लिम्बूहरूसँग त्यो टच छ, त्यो चिनको जुन तिब्बतको भूभाग। भोलि यसको पनि शक्ति पुग्दै भारत र पाकिस्तान लडेर चाहिँ, भारत पाकिस्तान लडेर खरानी हुन्छ नि त, एटम बम हानाहान भन्छ खरानी पुग्छ। त्यतिखेर नेपालले पनि यो सबै आधी आधी तल माथि कब्जा गर्छ। हेर्नुहोस्, यो कुमार लिङ्देनले के भन्नुहुन्छ त्यो सपना जस्तो हो, तर एक दिन हुन्छ। त्यो त कति पावर पुग्दै जाने कुरा हो, त्यसमा गर्दै जाने कुरा हो। तर पनि मोटामोटी अहिले भारत र नेपालको लडाइँ हुँदैन, मोटामोटी अहिले चाइना र नेपालको गोलीको लडाइँ हुँदैन, तर के को हुन्छ, उताबाट पनि मोबाइलको बम हान्छ, हामीले पनि मोबाइलको बम, उताबाट पनि बन्दाकोपीको बम हान्छ, यताबाट हामीले बन्दाकोपी। अब भारतले अहिले के हान्यो, तरुण बम हान्यो। अस्ति मैले एउटा डाटा हेरेको थिएँ, बुटोलको एउटा सानो बजारमा मात्रै माघे सङ्क्रान्तिमा 9 करोडको तरुण र सुठुनी इन्डियाबाट आयो। त्यो तरुण बम हानेको होइन त। अब अहिले त जम्मै नै अब बाहिरबाट, जम्मै नै बाहिरबाट। त्यस कारणले अबको लडाइँ भनेको टमाटरको बम, बाख्राको बम, मतलब बिजनेसको बम लडाइँ हुन्छ क्या। अब बिजनेसको लडाइँ हुन्छ। यो बिजनेसको लडाइँमा हामी कसरी टिक्ने भने यी भारतीय नेताहरूसँग के चाहिँ छ हौ दृष्टिकोणले भन्नु त? के छ यिनीहरू यो खातेहरूसँग? केही पनि छैन यिनीहरूसँग दृष्टिकोण। हामीले दृष्टिकोण राखिराखेको छौँ। अब अहिले एक्कासी भारतको चाहिँ सामान बहिष्कार भन्नु पनि सकिँदैन, हामीले चाइनाको सामान बहिष्कार भन्न सकिँदैन। सासैले पेलेर अब हामीलाई सिध्याउँछ नि उनीहरूले, होइन, रोकिदिइहाल्छ। सायद हामीलाई लागेको के भने एउटा यस्तो अर्थतन्त्रको विकास गर्नुपर्छ, भारतको सामान पनि आउँदै गरोस्, चाइनाको सामान पनि आउँदै गरोस्, तर नेपालीहरू बिचमा एउटा यस्तो खालको एउटा राष्ट्रवादी ल्याउने, चाइनाको सामान बजारभरि छ, भारतको अमेरिकाको बजारभरि छ, तर सारा नेपालीले चाहिँ खोजी खोजी नेपालमै बनेको सामान चाहिँ किन्न थाल्ने। भनेपछि हामीले भारतको विरोध पनि गरेको होइन, चाइनाको विरोध पनि गरेको होइन, अनि उनीहरूले हामीलाई केही गर्नु पनि सक्दैन। अनि उनीहरू उनीहरू बिचमा छलफल हुन्छ, होइन। नेपालीले चाइनिज सामान बहिष्कार पनि गरेको छैन, विदेशी सामान बहिष्कार भनेर घोषणा पनि गरेको छैन, बोल्दैनन् नेपालीहरू, एउटा किन्दै किन्दैन हो हाम्रो त। भनेपछि त अनि दिल्ली, बेजिङ, वासिङटनमा छलफल सुरु हुन्छ नि, के पो भयो नेपालीहरू बोल्दै बोल्दैन, विरोध पनि गर्दैन, हाम्रो सामानै किन्दै किन्दैन उनीहरूले। अनि उनीहरूले किन के किन त भन्नु सक्दैन नि त, किन किन के भन्दा त्यसो भने ले नि त फ्रीमा भन्छौँ हामी, होइन त। तेरो सामान किन्नै पर्ने हो भने होइन, 1 लाख पर्ने सामान ल 10,000मा दे भनिन्छ नि त। त्यसलाई हामी फेरि मोडिफाई गरेर उनीहरूलाई बेचिदिन्छौँ। फेरि काबु बनाउने, काबु ठुल्ठुला शक्ति राष्ट्रलाई पनि काबु बनाउने हतियार भनेको यहाँको इतिहासको हतियार हो। सबै जात जाति बिचमा एकजुट भयौँ भने यो कुरा सम्भव छ। यहाँ नेपालीको बिचमा एउटा निस्केको नयाँ राष्ट्रवादको हतियार अगाडि एटम बम पनि तपाईँको काम दिँदैन हो। कस्तो कुरा गर्नुभयो? उसका हजारौँ ट्याङ्कहरू, हजारौँ सेनाहरू काम दिँदैन क्या, काम दिँदैन। यदि हामी बिच राष्ट्रवाद, ल लिम्बुवान चाहिँ, लिम्बुवानमा बस्ने साथीहरूले त्यसरी नै अर्ग्यानिक बनाउने, आफ्नै चिज लगाउने, आफ्नै चिज खाने, ल 5 वर्ष दुःख गर्ने हो भने त्यहाँ नयाँ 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 आइडिया भइहाल्छ। अनि खम्बान त्यस्तै गर्ने, तामाङ, नेवार, खसान सब चाहिँ आफ्नो ठाउँमा बनेका सामानहरू मात्रै खाने, खुवाउने, लाउने, लगाउने, होइन। माघे सङ्क्रान्ति आयो, हाम्रै मिठा भेगुर खाने, होइन, हाम्रै चामलहरू खाने, हाम्रै गर्ने भने सबै सुपर मार्केटहरू के हुन्छ, डङ डङ्की मुसा कुद्न थाल्छ। अनि उनीहरूको विरोध पनि होइन, होइन, हाम्रो एउटा राष्ट्रवाद यसरी सायद यो नै होला नेपाल र नेपालीमा विदेशीहरूसँग टक्कर नगरिकन हाम्रो देशलाई अगाडि ल्याउने सबसे ठुलो एउटा नीति नै सायद यही होला। योभन्दा अरू कुनै राम्रो नीति छ भने म यो देशका सारा नेताहरूसँग एक दिन होइन 15औं दिन हामी बहस गर्न तयार छौँ। साथीभाइ, यसको लागि एउटा नयाँ नेतृत्व, नयाँ विचारधारा हाम्रो अगाडि ल्याउन जरुरी छ। हामीले तेम्ली सरलाई त्यही भन्यौँ, उहाँ एउटा एकदम लडाकु व्यक्ति हो, उहाँ स्वभावमा नरम जस्तो देखिए पनि उहाँ एउटा लडाकु, एउटा जातीय मुक्ति चाहिँ बन्दुकबाटै सम्भव हुन्छ भनेर उहाँहरू चाहिँ जानुभयो। उहाँ भर्खरै 25-26 महिना छ, 26 महिना जेल पर्नुभयो। उहाँहरू मङ्गोल फोर्ससँग उहाँहरू आबद्ध हुनुहुन्थ्यो र मैले उहाँलाई त्यही कन्भिन्स गरेँ, हेर्नुहोस् अब हामीले चौकीमा एट्याक गरेर के गर्नु त सर, तेम्दी सर, अब मर्ने पनि त्यही गरिबको छोरा मर्छ, पुलिस पनि, अब हामी पनि त्यही गरिबको छोरा मर्छ, अब के गर्ने त? अनि जति नै यहाँ लडाइँ गरेर आए पनि आखिरी अन्तिममा टेबलमै बसेर वार्ता गर्नै पर्ने हुन्छ। अब त्यसो भने के गर्ने भन्दाखेरि अब प्रचण्ड र ओली शेरबहादुरलाई हाम्रो कुरा राखौँ न भन्दाखेरि 3 घेरा आर्मी, सशस्त्र, पुलिसले घेरिएर उनीहरू हिँड्छ। उनीहरूसँग त हामी पुग्नै सक्दैनौँ, हाम्रो कुरै सुन्नु मान्दैन। न अहिले न कुमार लिङ्देन भेट्नु आयो, नो नो नो, टाइम छैन, टाइम छैन, उसो बिजी छ उनीहरू भन्छ, हामीलाई भेट्नै दिँदैन, तपाईँ जानुहुन्छ भेट्नै दिँदैन। उसको खुट्टामा शरण परेर आयो भने सिके राउतले पनि मजाले टाइम पाउँछ। तर नेपाललाई बचाउँ, सबै जात जातिलाई गरौँ। लिम्बुवान भनेको अर्को देश होइन, लिम्बुवान भनेको 5 लाख 5 अरब वर्षसम्म नेपालमै बस्ने हो। हामी राष्ट्रवादी हौँ, होइन, राष्ट्रवादी हौँ। तर त्यो एउटा ऐतिहासिक आधारमा प्रान्त हुनुपर्छ भनेको मात्रै पो हो त, होइन? खम्बुवान भनेको एउटा ऐतिहासिक आधारमा प्रान्त हुनुपर्छ मात्रै पो भनेको हो त। शेर्पा एउटा ऐतिहासिक आधारमा प्रान्त हुनुपर्छ भनेको मात्रै पो हो त। यो त 1 अरब वर्षसम्म हामी त नेपाली भएर बस्ने हो नि त, हामी त राष्ट्रवादी हौँ भन्दा अब हामीलाई भेटै दिँदैन उनीहरूले, अरू अरूलाई भेट दिन्छ। अब यिनीहरूसँग भेटघाट गर्ने एउटै मात्रै ठाउँ रहेछ। मैले अब सक्नु आँटेँ, मैले उहाँलाई सम्झेँ, यिनीहरूसँग एक ठाउँ भेट हुन्छ, त्यहाँ उनीहरू पनि हात हतियार बेगर आउँछन्, पुलिस बेगर आउँछन्, हामी पनि हात हतियार हुँदैन। त्यो ठाउँ भनेको संसद रहेछ। संसदमा गेट बाहिरै सबै उनीहरूको पनि पुलिस सुलिस उनीहरूले छोड्नुपर्छ, हतियार छोड्नुपर्छ, हामीले पनि त्यहाँ छोड्नु, सबै खुल्ला जानु पर्यो। हो, त्यहाँ चाहिँ मारामार यिनीहरूसँग हात हालहाल गर्नुपर्ने त्यहाँ रहेछ ठाउँ। नेताले नै हामी चाहिँ मतलब के अरे मारामार गर्ने आँटा गरौँ न त्यहाँनिर, त्यतिखेर पक्रिन्छ, थुन्छ, के के हुन्छ, त्यहाँ गोली पनि चार्ज गर्नु पाइँदैन त्यहाँनिर। त्यहाँ उनीहरूको सुरक्षा दस्ता राखेको हुन्छ होइन, कालो दौरा सुरुवालमा साडी चोलोमा, उनीहरूले हामीलाई छुनु पाउँदैन, रोक्नु यसो बार लागेर रोक्नु मात्रै त पाउँछ नि, उडेर गएर हानिदिन्छ त्यहाँको टाउकै टाउकोमा इँटै तिनवटा। रियली अब गफ जस्तो पनि अब त्योभन्दा कहाँ यिनीहरूसँग भेट हुने त, भेटै त हुँदैन कहीँ, होइन? किनभने त्यहाँ त प्रत्येक दिन संसदमा त मन्त्री त आउनै पर्छ, प्रधानमन्त्री आउने दिन हुन्छ क्या त्यहाँ त, नआएरै हुँदैन। अनि त्यहाँ संसदमा त प्रधानमन्त्रीले बोल्ने दिन हुन्छ, त्यतिखेर ऊ जसरी पनि त्यहाँ आइपुग्नै पर्छ। अब गृहमन्त्रीले त्यहाँ सार्वजनिक कुरामा बहस बोल्नुपर्ने हुन्छ संसदमा, ऊ त्यहाँ नगएरै हुँदैन, आउनुपर्ने हुन्छ। अनि स्वास्थ्य मन्त्री त्यहाँ नआई आउनै पर्छ त्यहाँनिर, अर्थात् जुनसुकै मन्त्री पनि त्यहाँ आउनै पर्छ क्या संसदमा। हो, त्यतिखेर यिनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ 206वटा हड्डी चाहिँ 412वटा हुने गरी दनक त्यहाँ चाहिँ दिनुपर्छ साथी। र त्यसको लागि हामीले एउटा शान्तिपूर्ण सख्त आन्दोलन भनेको छ त्यसलाई। र आगामी हाम्रो चाहिँ चुनावमा यिनीहरूसँग देशमा एउटा परिवर्तन ल्याउनको लागि त्यहाँ संसद खाएर मन्त्री भएर यो यिनीहरूले जे जे भन्छ हमा हँ ताली बजाएर बस्ने खालको होइन, एउटा चेन्ज ल्याउनको लागि चाहिँ हामी त्यहाँ जाँदैछौँ होइन। त्यसले गर्दाखेरि यो खालको चाहिँ एउटा त्यसको लागि एउटा वातावरण बनाउँ क्या। अब डेमोक्रेसी आइयो, अब हिजोदेखि अब हामी 46 सालदेखि लड्दै आयौँ होइन त सर, 46 सालदेखि लड्दै आयौँ, लोकतन्त्रको लागि भन्दै लड्दै आयौँ। त्यस कारण अब लोकतान्त्रिक कुराहरू पनि हामीले सिकेर सिकाएर हामी अगाडि जाउँ। म यही कुरा राख्दै चाँडै नै यो काठमाडौँ जिल्ला कार्य समितिले चाहिँ एकदमै हामी यो हाम्रो माङ शक्तिजी विशालजीले भन्दै हुन्थ्यो, अब उहाँ 500,000 एलबीबाटै हामी क्रियाशील बनाउँछौँ। अझै तपाईँहरूले पनि एकदमै गरेर तपाईँहरू त झन् यो गोंगबु बस पार्कमा तपाईँको केन्द्र छ होइन। अब हामी एउटा सस्तो खालको एउटा चाहिँ प्रचार सामग्री बनाऊँ, तपाईँले चाहिँ एउटा अभियान गरेर मङ्गलबार मङ्गलबारको बेलुका या बिहान होइन, या बिहिबार या मङ्गलबार आइतबार र शुक्रबार एक दिन चाहिँ, किनभने 75 जिल्लाको 75वटा ठाउँमा गाडी त त्यहाँबाट त छुट्छ नि होइन साथी हो। तपाईँहरू त त्यो ठाउँमा बस्नुभएको छ नि त, नेपालको सबै ठाउँमा गाडी छुट्ने ठाउँमा तपाईँहरू त बस्नुभएको छ नि त। हाम्रो टक्क खुकुरी चुनाव चिन्ह लगेको हाम्रो सानो चाहिँ एउटा पम्पलेट तपाईँले चाहिँ प्युठान जाने गाडीमा कहिले होइन, अब तपाईँले मिलाउनुहोस् ल, आज चाहिँ यो जिल्लाको गाडीहरूलाई चाहिँ म्याप ल्याउनुहोस् होइन, म्याप लगाएर लगाउने है। आज चाहिँ यो पूर्वको गाडी होइन, आज चाहिँ मध्यको गाडी होइन, आज चाहिँ सोलु ओखलढुङ्गा होइन, रामेछाप यतिको गाडीलाई आज यहाँ भन्ने है भनेपछि ठक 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 त्यहाँ गाडीमा चाहिँ तपाईँले ठक ठक प्रचार प्रसार गर्नुहुने। तपाईँहरू जुन यो कार्यक्रम भएको अहिले गोंगबु बस पार्क, तपाईँहरू त काठमाडौँको पनि मुटुको पनि सेन्टर ठाउँमा तपाईँहरू बस्नुभएको छ होइन त, कि कसो साथी हो यो? यहाँबाट त तपाईँहरूको त 75वटा जिल्लामा गाडी जान्छ। टक्कै तपाईँले अब डिजाइन गर्नुपर्छ, त्यो डकुमेन्ट बनाउने काम केन्द्रको, जिल्लाको, हामी भेलीको हो त्यो होइन थन्साजी। अनि तपाईँलाई ठ्याक्क हामी दिन्छौँ, तपाईँले प्रचार गरिरहने भयो। राजनीति भनेको के रहेछ भन्दा कुनसुकै जुनसुकै पार्टीले पनि कुनै कार्यकर्तालाई खान लाउनु दिने होइन, तर भने के रहेछ भने राजनीति भनेको हाई हेल्लो, जसले हाई हेल्लो गर्न सक्छ, जसले चाहिँ एउटा विचार दिन सक्छ त्यो रहेछ। र म यो गङ्गबुमा आज यो कार्यक्रम उता हाम्रो केन्द्रीय सङ्घीय अफिसमै गरौँ कि भन्ने भयो, फेरि यहाँ साथीहरूले प्रस्ताव गर्नुभयो, हाम्रो उहाँ सलकजीहरू सबैले कुरा बुझ्दा अनि मलाई एकदम ठिक लाग्यो।
लु त्यसो भए होइन, हिजोकै कुरा होइन त अध्यक्षजी? ल ठिक छ। एकदम गोंगबु is the very best place है यो हाम्रो लागि, एकदम इम्पोर्टेन्ट हो। किनभने यहाँको साथीहरू, अरू ठाउँको साथीहरू 100जना सङ्गठित हुनु र गोङ्गबुको साथीहरू 21जना काफी, तपाईँहरू काफी हुनुहुन्छ क्या, तपाईँहरू सेन्टरमा हुनुहुन्छ। तपाईँहरूले अब केही समय पछाडि हामी डकुमेन्ट्स बनाउँछौँ, तपाईँहरूले एकदम निडरको साथ गाडीहरूमा चाहिँ एकचोटिमा 3 जिल्ला 4 जिल्ला 3 जिल्ला 4 जिल्लाको गाडीहरूलाई बाँडेको बाँडेकै बाँडेको बाँडेकै बाँडेको बाँडेकै डकुमेन्ट्स गर्ने तपाईँहरूले काम गर्नुहुनेछ। र सिङ्गो हाम्रो प्रवासमा हामी अहिले 12, 13, 14वटा प्रवासमा हामी कार्यरत छौँ। अहिले विश्वभरि अब यो मञ्चको बारेमा अहिले एकदमै खुल्दुली बढेको छ, देशमै पनि विदेशीहरू पनि एकदमै यसका विचारले एकदम खुल्दुली बढेको छ धेरै ठाउँमा होइन। आज पनि हामीले देखियो नि त्यहाँ होइन, अब धेरै ठुल्ठुला विद्वानहरूसँग आज भएको थियो होइन। तिनवटामा दुई तिनवटा विचारहरू यहाँ प्रष्ट देखिए अरे क्या, एउटा काङ्ग्रेसको, एउटा एमालेको, उनीहरू पुरा पहिचान विरोधी भनेर उनीहरूको प्रशस्त फ्याक्टका उनीहरू देखिए अरे। अर्को यो मञ्च देखियो अरे क्या, प्रष्ट एकदमै पहिचानवादी, क्लियर कट होइन, लिम्बुवान खम्बुवान खसान चाहिन्छ भनेर प्रष्ट आउने यो देखियो अरे। अनि एमाले र काङ्ग्रेस चाहिँ हुनु हुँदैन भनेर हुने प्रष्ट देखियो अरे। ल अब तिनवटा पार्टी चाहिँ अहिले एकदम देशमा प्रष्ट देखादेख भयो अरे क्या, आफ्नो भिजनमा एकदम अडेर बस्ने, एउटा काङ्ग्रेस, एउटा चाहिँ एमाले, अनि अर्को चाहिँ एमाले नेकपा र अर्को चाहिँ यो सङ्घीय मञ्च चाहिँ आफ्नो भिजनमा यिनीहरू आफ्नो गोलमा यिनीहरू चाहिँ प्रष्ट देखियो अरे। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही आग्रह अनुरोध गर्दै फेरि एकपल्ट काठमाडौँ जिल्ला कार्य समिति यो 75वटा जिल्लाको हाम्रो प्रस्तावित 10+1 प्रान्तलाई नै एउटा चाहिँ अगाडि बढाउन सक्ने एउटा क्षमतावान बनोस्। काठमाडौँ भेली कमिटीको हाम्रो उपत्यकाको एलबी कमान्डसँग एकदम कमान्डले पनि एकदम सहकार्य गरोस् र तिनैवटा जिल्लाको पनि सहकार्य गरोस्। विशेष गरेर अब हाम्रो मित्र सरको साह्रै अब अध्यक्षको ठुलो भूमिका हुन्छ, किनभने प्रवासबाट साथीभाइहरू हुन त गरिराख्नु भएको छ उहाँहरूले, यहाँ भेलीमा बस्ने नेताले प्रवासबाट साथीहरू आउनुहुन्छ जानुहुन्छ, उता हामीले डकुमेन्ट्सहरू पठाउनु पर्यो कुवेतमा, डकुमेन्ट्सहरू पठाउनु पर्यो अमेरिकामा, डकुमेन्ट्सहरू पठाउनु पर्यो युकेमा, जापानमा, जर्मनमा, अहिले हाम्रो बेल्जियममा पनि समिति छ, मकाउ, हङकङ होइन सबैतिर हाम्रो समिति छ। त्यहाँ डकुमेन्ट्सहरू पठाउनु पर्यो, ल्याउनु पर्यो, रिसिभ गर्नु पर्यो, साथीहरू आउनुहुन्छ welcome गर्नु पर्यो। एकदमै क्रियाशील हो क्या यो टिम चाहिँ। ल म यति भन्दै हाम्रो आन्दोलन जारी छ। मैले अघि नै भने अब एकचोटि हामी एउटा सङ्गठन विस्तारमा जाँदैछौँ। यो पत्रिका है फेरि पनि एकचोटि कति साथीले पाउनुभयो पाउनु भएन होइन अध्यक्षजी, उहाँहरूलाई पहिलो अङ्क सबै साथीहरूको हातहरूमा पुर्याइदिने, कति तपाईँले यसमा लेख रचना आर्थिक नैतिक सहयोग गर्न सक्नुहुन्छ, कसको एउटा विज्ञापन खोज्न सक्नुहुन्छ, सानोभन्दा सानो विज्ञापन पनि होइन। अब हाम्रो कोही भाइ बहिनी छोराछोरीको बिहे भयो, भाइ बहिनी छोराछोरीले राम्रो पास गरे शुभकामना होइन, कोही हाम्रो काका बडाबाबुहरू चाहिँ बित्नुभयो होइन, त्यहाँ गएर रुने र एकछिन नाटक सङ गर्नुभन्दा सानो भए पनि सादा 2000 2500को यसो विज्ञापन गर्ने होइन, कसैको चाहिँ विवाहको चाहिँ एनिभर्सरी भयो कुनै पनि क्या एउटा विज्ञापनहरू खोज्ने, कुनै होटलहरूमा अब त्यतिकै सहयोग मागेर पनि भएन होइन, ल तपाईँले 2000 दिनुहोस् 2500 दिनुहोस्, तपाईँको विज्ञापन पनि आउँछ, सहयोग पनि भयो, यसरी क्या एकदमै है। हुन त जिल्ला अध्यक्षज्यूले गर्नुभएको छ, अरू साथीहरूले गर्नुभएको छ, म अझै पनि यहाँहरूलाई गर्दा यो पेपर मात्रै हामीले 4 वर्षसम्म यो देशमा चाहिँ प्रत्येक महिना हामीले निकाल्न सक्यौँ भने नि मलाई लाग्छ धेरै केही गर्नै पर्दैन क्या, किनभने अहिले यो 10+1 को सबै ठाउँमा पहिलो अङ्क हामी पुर्याउन सफल भयौँ। यो नै सबैभन्दा ठुलो कुरो। पोखरा पुगिसक्यो, रुकुम रोल्पा पुगिसक्यो, तपाईँको कालीकोट पुगिसक्यो, बाँके बजुरा तल कैलाली कञ्चनपुर सबै पुगिसक्यो, मधेस 8वटै जिल्लामा पुगिसक्यो, लिम्बुवान त भइहाल्यो, शेर्पा पुगिसक्यो, तामाङ सालिङको सबै ठाउँमा पुग्यो, नेवा पुग्यो, सबै ठाउँ पुर्याउन सक्यो भने त हामीले किनभने यसलाई मात्रै तपाईँ हामीले अगाडि बढाउन सक्दैन। यो पत्रिका कसरी निस्किँदैछ, यसमा मेरो के योगदान हुन्छ र यो निस्किसकेपछि यसलाई वितरण गर्ने मेरो के योगदान हुन्छ भनेर मात्रै सबै नेताहरूले सोधिदिनु भयो भने अच्छा हुनेछ भन्ने आग्रहसहित म फेरि पनि नयाँ कमिटीलाई बधाईसहित हाम्रो आन्दोलन जारी रहेको कुरा जानकारीसहित बिदा हुन चाहन्छु। सेवा र नमस्ते।